11 दिनको लगातार पैदल यात्रा अनि दुई छाक मात्र पेटभरि खाना। दर्शकवृन्द, अनुमान गर्नुहोस् उनीहरूलाई कस्तो भयो होला। झोलामा सीमित चाउचाउ र बिस्कुट लिएर 11 दिन अघि सोलुखुम्बुबाट पैदल हिँडेका बर्दिया बाँसगढीका धनराज घरती सहितको श्रमिकहरूको टोली सोमबार बुटवल पुगेको थियो। हिँड्ने बेलामा झोलामा बोकेको खानेकुरा 2-3 दिनमा सकिन थालेपछि कतिपय दिनहरूमा एक छाक मात्र चाउचाउ र पानी पिएर दिनभरिको यात्रा तय गरेको उनीहरूले बताएका छन्। 11 दिनको दिनमा बाटामा दुईवटा स्थानीय तहले पेटभरि खाना खुवाएको बाहेक हरेक दिन आधा पेट खाएर हिँडेको टोलीमा सहभागी धनराज घरती बताउनुहुन्छ।
हामी चाहिँ सोलुखुम्बु जिल्लाबाट आएको सर। हिँडेको चाहिँ 11 दिन भयो। पुग्नुपर्ने हामीलाई बाँसगढी बर्दिया हो। त्यस्तै हो, अब कहिले खाना खाने कहिले नखाने जस्तै हो। पकाएको खाना त खाइएको छैन, त्यही चाउचाउ चिउराहरू खाँदै पानी खाँदै हिँड्न।
गाडी पाइए गाडी चढ्ने नत्र हिँडेरै घर पुग्ने अठोट 11 दिन पुग्दा पनि सकिएको छैन। 11 दिन त हिँडियो, अब 5 दिन हिँडिन्छ, टोलीकै अर्का श्रमिक प्रेम विशीको भनाइ छ।
सोलुखुम्बुमा काम गर्छ हाइड्रो पावरमा। घर त अब त्यही हो, 5-6 दिन लाग्छ अझै। के गर्ने, गाडी नै पाइएको छैन। अब यस्तो हालतमा अब खाना नखाइएछ, त्यही चिउरा दालमोट मात्रै हो। के अझै लाग्छ 5-6 दिन घरसम्म।
कहाँ पुग्ने?
हामी बाँसगढी बर्दिया पुग्ने।
ए, अनि सोलुखुम्बुबाट हिँडेको कति दिन भयो?
हिँडेको 11 दिन भयो। के गर्ने अब, यस्तो स्थिति परिगयो, अब हिँड्ने बाध्यता पर्यो।
काठमाडौँ स्वयम्भूमा चैतन्य बनाउने काम गरिरहेका श्रमिकहरूको टोली पनि 3 दिन लगाएर सोमबार बुटवल पुगेको थियो। दाङको भालुबाङ पुग्ने उनीहरूको साहस हेर्दै उदेक लाग्दो देखिन्थ्यो। झम्के साँझमा बुटवलको मैनाबगर चोकमा भेटिएका उनीहरूले घर पुग्ने हतारुले बाटोमा स्थानीयले भात खान आग्रह गर्दा पनि नखाएर चिउराकै भरमा हिँडेको बताउँछन्। स्वाभिमान देखाउँदै उनीहरू मध्येका एकजनाले दुःख लुकाउँदै चिउराले पेट भरिएकाले भात नखाएको बताइरहेका थिए।
तपाईँले बाटोमा के खानुभयो, कसरी आउनुभयो 3 दिनसम्म?
बाटोमा त अब हामीले त्यही खायो मेन अब चिउरा र चाहिँ ऊ के अरे चाउचाउ अनि पानी। धेरैले चाहिँ अब चिसो पनि दिनुभएको थियो अनि भात सात त खाना धेरैले भन्नुभएको थियो, रिक्वेस्ट गर्नुभएको, तर हामीले खाएनौँ भात। अब त्यसै चिउराले नै पेट भरिरहेको थियो। त्यसरी नै हामी यहाँ त्यही खाएर चाहिँ हामी आज यहाँ बुटवलसम्म आइपुग्यौँ।
काठमाडौँबाटै बर्दियाको राजापुर हिँडेको अर्को टोलीको व्यथा पनि अघिल्लो दुईवटा टोलीको भन्दा फरक छैन। बाटोमा भेटिएको कहिले टिप्पर कहिले दुध बोक्ने जीप हुँदै 3 दिनमा बुटवल पुगेका उनीहरूसँग पनि झोलामा भएको खानेकुरा सकिसकेको थियो। सानी बहिनी समेतलाई साथमा लिएर हिँडेकी बर्दियाकी प्रेमकुमारी थारूलाई घर पुगेपछि पेटभरि खाना पाइने विश्वास छ। घर पुग्ने अभिलाषाले बाटोमा लाग्ने भोक उनीहरूका लागि महत्त्वहीन बनेको छ।
काठमाडौँदेखि बर्दिया पुग्ने हो।
अनि कति दिन भयो काठमाडौँबाट हिँडेको, यहाँ कति दिनमा आउनुभयो, बाटोमा के खानुभएको छ?
2 दिन भयो। बाटोमा यही बुटवल खाना खायो।
अनि खाना थियो तपाईँहरूसँग आफ्नै?
नै यही गाउँको दिएको।
ए, गाउँमा खुवायो?
हजुर।
ए, अनि अब गाडी पाएन भने कति दिनमा तपाईँहरू बर्दिया पुग्नुहुन्छ?
3 दिन जति लाग्छ।
3 दिन लाग्छ। हिँडेरै जाने हो?
अब गाडी पायो भने गाडीमा, होइन भने हिँडेरै जाने।
काठमाडौँ के काम गर्नुहुन्थ्यो?
जाने।
ए, दैनिक ज्यालादारी काम गर्नुहुन्थ्यो।
हजुर।
एबीसी न्युजको लगातारको फलोअपपछि भने बुटवल उपमहानगरपालिका तातेको छ। सडकमा पैदल यात्रा तय गरिरहेका 100 बढी श्रमिकहरूलाई सोमबार साँझ बुटवल उपमहानगरको वार्ड नम्बर 1 ले खाना मात्र खुवाएन, उपमहानगरले बस रिजर्भ गरेर उनीहरूलाई गन्तव्यसम्म पुर्याइदिएको छ। उपमहानगरले खर्च बेहोर्ने गरी दुईवटा ट्रक र एकवटा बसमा उनीहरूलाई पठाइएको वडा नम्बर 1 का वडा अध्यक्ष महेन्द्र लिगलले जानकारी दिनुभएको छ। एबीसी न्युज हेरेर आफूले श्रमिकहरूलाई उद्धार गर्न पहल गरेको वडा अध्यक्ष लिगलले बताउनुभयो।
हिजो मात्रै अब एबिसी हाम्रा रिपोर्टर शरण कर्मचारीज्यूले मलाई चाहिँ समाचार दिनुभएको थियो, यस्तो यस्तो मान्छे छ भनेर। हामी उहाँहरूलाई चाहिँ खोज्दै आउँदा उहाँ गइसक्नु भएको थियो र मैले यहाँ खटिने कर्मचारी सुरक्षाकर्मीलाई मैले के भनेको थिएँ, अबदेखि त्यस्तो साथीहरू आउनुभयो भने उहाँहरूलाई चाहिँ हामी खानाको व्यवस्था गर्छौँ, गाडीको व्यवस्था गर्छौँ, तपाईँहरूले उहाँहरूलाई चाहिँ राखिदिनु होला, हामीलाई खबर गरिदिनु होला भनेको थियौँ। त्यही अनुरूप आज चाहिँ सोलुदेखि आउनुभएका र विभिन्न दैलेखदेखि कहाँ कहाँबाट आउनुभएको छ, बर्दियाका छन्, कोही डोटीका छन्, कोही दाङका छन्, कोही सुर्खेतका छन्, उहाँहरूलाई आज 60-70 जना हामी यहाँ खाना खुवाउँदैछौँ र हामी दुईवटा गाडी व्यवस्था गरेर हामीले उहाँलाई पठाएका छौँ। यो विषयमा हामीलाई शरण कर्मचारी सरले पनि हामीलाई चाहिँ जो चाहिँ समन्वय गर्नुभएको थियो र हामीलाई सूचना पनि दिनुभएको थियो। यही अनुरूप हामीले अहिले यो काम गरिरहेको छौँ।
उहाँलाई वार्डका स्थानीय युवाहरूले सघाएका छन्। लायन्स आँखा अस्पताल अगाडि प्रतीक्षालयमा चुलो बनाई खाना बनाइरहँदा पुरानो बुटवलका युवाहरूले अध्यक्ष लिगललाई साथ दिएका थिए। श्रमिकहरूलाई खाना खुवाउन आफै पुगेका बुटवल उपमहानगरका नगर प्रमुख शिवराज सुवेदीले पनि नगरभित्र र नगरमा बाहिरबाट आएका कसैलाई भोकै बस्न नदिने उपमहानगरको निर्णय भएको बताउनुहुन्छ।
जहाँसम्म बाहिरबाट यो बाटो भएर जाने पैदल यात्री साथीहरूलाई हो। लकडाउन हिजो अलि भित्री रूपमा नै अलि कडा रूपमा हुँदाखेरि कहीँबाट पास नहुने आदि इत्यादि नहुनेका कारणले गर्दाखेरि हामीले क्वारेन्टाइनमा राख्न अनुरोध गर्दा उहाँहरू क्वारेन्टाइनमा बस्न नमान्ने अवस्था थियो। आज 2-3 दिनदेखि हामीले चाहिँ स्थानीय तहमा के सल्लाह गऱ्यौँ भन्दाखेरि उहाँहरूलाई भोकै पनि नराख्ने, खाना पनि खुवाउने र हामीले सकेसम्म साधन स्रोत जुटाएर उहाँलाई गन्तव्यसम्म पुर्याउने। त्यसका निम्ति चाहिँ जिल्ला प्रशासनहरूले कोअर्डिनेसन गरिदिने, जो नेपाल टु नेपाल आएका साथीहरू हुन्।
कोरोना भाइरसका कारण मुलुक यति बेला लकडाउनमा छ। लकडाउन लम्बिँदै जाँदा दिनदिनै ज्याला मजदुरी गरेर खाने श्रमिकहरूको जीवन कष्टकर बन्दै गएको छ। खानाको जोहो गर्न नसकेर घर हिँडेका श्रमिकहरूलाई या त राज्यले उचित बस्ने खानेको व्यवस्था गर्नुपर्छ या त घरसम्म पुर्याउन सक्नुपर्छ। क्यामेरामा दिनेश श्रेष्ठका साथ एबीसी रिपोर्टर शरण कर्मचार्य, बुटवल।